Okay, good. अलिकति धेरै बेरदेखि बसेका थियौँ, अलिकति शरीरलाई तन्काउने मौका पनि पायौँ, राइट? प्रभुलाई धन्यवाद भएको छ। बस्न सक्नुहुन्छ तपाईँहरू। हामी प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँहरूको उपस्थितिको लागि, किनभनेदेखि प्रभुको अनुग्रह, उहाँको कृपा अनि उहाँको करुणा, उहाँको दयाको कारण नै आज हामीहरू यस ठाउँमा आउन सकेका छौँ। प्रभुले हामीहरूलाई डोर्याउनु भएको छ। पक्कै पनि प्रभु प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। त्यसैले प्रभुले हामीहरूलाई यहाँ ल्याउनु भएको निम्ति उहाँलाई नै धन्यवाद भएको होस्, उहाँको आदर र महिमा भएको होस्। म आज तपाईँहरूलाई एकदमै सरल तरिकाले येशू ख्रीष्टको जन्मको बारेमा र येशू ख्रीष्ट जन्मिनु भएको बारेमा अनि येशू ख्रीष्ट को जन्म किन विश्वभरिमा मनाइन्छ, राइट? विश्वका सबै संसारहरूमा किन मनाइन्छ, कारण के हो? के क्रिसमस डे, क्रिसमस दिन भनेको चाहिँ 25 तारिक, डिसेम्बर 25 तारिकै हो त, राइट? सो अलिकति म तपाईँहरूलाई त्यसको विषयमा बताउने छु, तर अति नै सरल तरिकाले तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु वचनद्वारा। ओके, सो तपाईँहरूले शीर्षक देख्न सक्नुहुन्छ। शीर्षक छ इमानुएल, अर्थात् परमेश्वर हामीसँग। इमानुएल भन्ने शब्द चाहिँ हामीहरूले ओरिजिनल हिब्रू भाषामा पाउँदछौँ, राइट? सो इमानुएलको अर्थ हुन्छ परमेश्वर हामीसँग। र यहाँनिर मत्ती 1 अध्यायको प्लिज गो अलि 21 र 23 पदलाई हामी पढ्छौँ, राइट? सो 21 पदमा तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आउनुहोस् प्रार्थना गरौँ र वचनमा जाउँ। परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजभन्दा 2400 वर्ष अगाडि तपाईँ एकमात्र जीवित जिउँदो पृथ्वीका सृष्टिकर्ता, हामीहरूलाई बनाउनु हुने परमप्रभु मानव अवतार लिएर यस धरतीमा प्रवेश गर्नुभयो। एउटा सानो बालकको रूपमा तपाईँ इम्मानुएल, जो परमेश्वर हुनुहुन्छ, अवतार, मानव अवतारमा तपाईँ आफ्ना मानिसहरूलाई पापबाट बचाउनको निम्ति आउनुभयो। प्रभु, वास्तवमै येशू ख्रीष्टको जन्म हामी सबै मानिसहरूका निम्ति अति नै असल सुसमाचार हो। जसरी स्वर्गदूतहरूले गोठालाहरूलाई सुनाएका थिए, आज तपाईँको वचनद्वारा हामीहरूले सुन्ने अवसर, मौका र आशिष पाएका छौँ। प्रभु, यसको निम्ति यो मौका, अवसर र आशिष दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। परमप्रभु, यो वचन बुझ्न हामीलाई सहयोग गर्नुहोस्। मलाई पनि प्रभु तपाईँको वचन प्रस्ट्याउन सहयोग गर्नुहोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्।
येशू प्रभुको नाममा आमेन। संसारमा धेरै धर्महरू छन्। यो कुरो मैले तपाईहरुलाई प्रश्नाइराख्नु पर्दैन है। सबै धर्म मान्ने मानिसहरूको लक्ष्य भनेको के हो त? अन्तिम लक्ष्य भनेको के हो त भन्नुहुन्छ भनेदेखि सृष्टिकर्ता परमेश्वर भएको ठाउँ स्वर्गीय प्रवेश गर्नु। चाहे तपाईँ र म यो कुरालाई मानौ या नमानौ, तर कतै न कतै तपाईँ र मेरो हृदयको भित्र कुनामा यो कुरा सदैव रहिरहन्छ, भइरहन्छ, आइरहन्छ। म मरेपछि कहाँ जाने, म मरेपछि कहाँ जाउँला, मेरो आत्मा कहाँ जाला, है? अनि हामीहरूलाई थाहा छ के अरे स्वर्गीय सबैको गन्तव्य हो, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हामी त्यहाँ किन जान चाहन्छौँ भन्नुहुन्छ भनेदेखि स्वर्गीय जान चाहनुको कारण के हो, इच्छाको कारण के हो त भन्नुहुन्छ भने त्यो ठाउँमा भनेको दुःख, कष्ट, सतावट, मृत्यु, रोग कुनै पनि छैन, किनकि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ अनि परमेश्वरको उपस्थितिले चाहिँ त्यो सबै कुराहरूलाई हटाएको हुन्छ। त्यसैले हाम्रो लङ्गिङ, हामीहरूको चाहना, हाम्रो इच्छा प्रत्येक मानिसको भनेको एउटा अजम्बरी जीवन हो, स्वर्गीय अजम्बरी जीवन। अर्को शब्दमा भन्नुपर्दा स्वर्गीय अनन्त जीवन है। त्यो सबैको चाहना हुन्छ, कतै न कतै हाम्रो हृदयमा घुमिरहेको हुन्छ, जसलाई हामीहरूले मानव भाषामा मोक्ष वा मुक्ति भन्ने गर्छौँ। मोक्ष वा मुक्ति भन्ने गर्छौँ। धेरै मानिसहरू भन्ने गर्छन् है। यहाँनिर तपाईहरुले प्रश्न पनि हेर्न सक्नुहुन्छ। धेरै मानिसहरू भन्ने गर्छन् परमेश्वर एउटै हुनुहुन्छ, तर मान्ने तरिका भिन्ना भिन्नै छ। मैले आफैले अनुभव गरेको कुरा हो, जब म सुसमाचार सुनाउन हामी जान्छौँ, जाँदाखेरि धेरै मानिसहरूको मुखबाट यी कुराहरू सुन्न पाइन्छ। धेरै मानिसले भन्ने गर्छन्, यदि हामीले आफूसित भएको, तपाईँ र मसित भएको जुन सोच्ने ज्ञान छ, के अरे बुझ्ने बुद्धि छ, यदि त्यो ज्ञान र बुद्धि प्रयोग गरेर विचार गर्यौँ यो प्रश्नलाई भनेदेखि कुनै पनि बुद्धिजीवी मानिसलाई यो भनाइ स्वीकार गर्न गाह्रो हुन्छ। कुनै पनि मानिसलाई जब हामी त्यो प्रश्नको गहिराईमा पुग्छौँ, हेर्नु है त, किनभने यदि विचार गर्नु होला, यदि एउटै परमेश्वर हुनुहुन्छ भने उहाँलाई मान्ने तरिका कसरी भिन्ना भिन्नै हुन सक्छन्? त्यो त हुनै नसक्ने कुरा हो नि, होइन भन्नु त? एउटा परमेश्वर भएपछि मान्ने तरिका पनि एउटै हुनुपर्दछ। एउटा परमेश्वर मान्ने विभिन्न तरिका हुँदैन। यसैले कुनै बुद्धिजीवी मानिसलाई यो भनाइ स्वीकार गर्न गाह्रो हुन्छ। यद्यपि कहिलेकाहीँ मानिसहरूले सजिलै तरिकाले यस्ता कुरा गरे तापनि यदि त्यो आफूले गरेको कुरालाई भित्र डुबेर हेर्ने हो भने, गहिरिएर सोच्ने हो भनेदेखि आफैलाई त्यो कुरा स्वीकार गर्न गाह्रो हुन्छ। ख्रिस्ट विश्वासीहरू एक सृष्टिकर्ता अस्तित्वमा हुनुहुने परमेश्वरको पूजा गर्छन्। हिन्दू धर्म मान्ने मानिसहरू अस्तित्व नभएका 33 कोटी देवी देवताहरूको पूजा गर्ने गर्छन्। यसैले परमेश्वर एउटै हुनुहुन्छ तर मान्ने तरिका भिन्ना भिन्नै छन् भन्ने यो भनाइ स्वीकार गर्न सक्ने प्रकारको छँदै छैन। स्वीकार गर्नै नसक्ने कुरा हो। तर जे भए पनि हामी सबै मानिसहरू परमेश्वर एउटा हुनुहुन्छ भन्ने कुरामा सहमत भएको देखिन्छ। हेर्नु है त, परमेश्वर एउटा हुनुहुन्छ भन्ने कुरामा सहमत भएको चाहिँ देखिन्छ। अन्तिममा गएर मानिसहरूले त्यही भन्ने गर्छन् कि परमेश्वर एउटा हुनुहुन्छ। That's good, that's true, सत्य हो, परमेश्वर एउटा हुनुहुन्छ।
सो परमेश्वर एउटा हुनुहुन्छ भनेदेखि प्रियहरू, त्यो एउटा परमेश्वर मान्ने तरिका भिन्न भिन्नै हुँदैन। तर यदि परमेश्वर एउटा हुनुहुन्छ भने एउटा परमेश्वरको पूजा भिन्न भिन्न तरिकाले गरेर मोक्ष वा मुक्ति प्राप्ति गर्न सकिन्न र परमेश्वर बस्नुहुने स्वर्गमा पुगिँदैन। त्यसरी एकछिन सोच्नुहोस्, यदि हामी सबै नेपाली एउटा परमेश्वरको पूजा गर्छौँ भने अरू धर्महरूले परमेश्वरको बारेमा अति नै भिन्न भिन्नै अलग तरिकाले किन सिकाउँछन्? एउटै शिक्षा हुनुपर्ने हो, तर हामीहरूले धेरै भिन्न भिन्नै शिक्षा पाउँछौँ है। एउटा परमेश्वर हामी भन्छौँ भनेदेखि त्यो एउटा परमेश्वरको शिक्षा त एउटै हुनुपर्छ नि, होइन भन्नु त? सोच्नुहोस् त गहिरेर। यस, नकार्नै सकिँदैन त्यो कुरालाई। हेर्नु है त, उदाहरण, क्रिस्चियनहरू परमेश्वर एक हुनुहुन्छ भन्ने गर्छन्, तर हिन्दूहरू 33 कोटी देवता के अरे देवी देवताको कुरा गर्ने गर्छन्। के यी दुवै भनाइ सत्य हुन् त? त्यसो भए यी दुवै भनाइ आफैमा मिल्दैन, यी दुवै भनाइले आफैमा मेल खाँदैन। त्यसर्थ एक सत्य परमेश्वरको खोजी गर्न महत्त्वपूर्ण छ प्रिय। एक सत्य परमेश्वरको खोजी गर्न महत्त्वपूर्ण छ। हामी अलमलिएर हुँदैन, अलमलमा परेर हुँदैन। मानिसको भनाइको पछाडि कागले कान लग्यो भन्दाखेरि कान नसमाते कुद्नु बेवकुफी हो। कागले कान लग्यो भनेर कसैले भन्छ भनेर कि कान मेरो छ कि छैन भनेर समाउनु त पर्यो नि मैले। छैन भनेको कागको पछि कुद्ने हो त। यदि कान छँदैछ भनेदेखि त कागको पछि कुद्नु त बुद्धिजीवी कुरो भएन नि। सो तपाईँ, म, हामी युवाहरू भनेको के छ त भन्नुहुन्छ भने हामीहरू पढेका छौँ, हामी पढे लेखेका मानिसहरू हौँ। जे जस्तै भए पनि हामीले 8 देखि 10 कक्षा अथवा एसएलसी गरेका छौँ, अथवा कसैले क्याम्पस पढेका होलाौँ, अथवा कसैले के अरे त्यहाँभन्दा बढी पढेका होला, ब्याचलर गरेका होला। परमेश्वरले तपाईँ र मलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ। हामीहरूले मान्छेको पछाडि कुद्नुभन्दा सत्य के हो भनेर खोज्ने दिन आएका छौँ। किन त भन्नुहुन्छ नि, एक दिन न एक दिन त तपाईँ र मैले यो शरीरलाई छोडेर त जानै पर्छ। सो हामीहरूले मान्छेको पछि कुद्ने होइन, तर सत्यको पछि कुद्नुपर्ने हुन्छ, सत्यलाई बुझ्नुपर्ने हुन्छ, सत्यलाई हेर्नुपर्ने हुन्छ, सत्यको खोजी गर्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्र अनुसार एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हेर्नु है, जसले शून्यताबाट मानव लगायत सबै थोक सृष्टि गर्नुभयो। जसले शून्यताबाट मानव लगायत सबै कुरा सृष्टि गर्नुभयो। तर तपाईले यदि हिन्दू ग्रन्थ स्वस्थानीलाई पढ्नुभयो भनेदेखि त्यहाँनिर उत्पत्तिको वर्णन कसरी गरिएको छ त भन्नुहुन्छ भने उत्पत्तिको वर्णन सृष्टि भएका कुराहरूबाट गरेको वर्णन गरिएको छ। सृष्टि भएका कुराहरूबाट यदि सृष्टि भएका कुराहरूबाट सृष्टि गर्नु भनेको त तपाईँ र म सृष्टि गरिराखेका छौँ नि। त्यसो भने तपाईँ र मैले आफूलाई सृष्टिकर्ता भन्ने र तपाईँले काम गर्नुहुने फ्याक्ट्रीमा तपाईँ कुनै न कुनै कुरा त सृष्टि गर्दै हुनुहुन्छ नि त, कि होइन भन्नुहोस् त? तर बाइबल धर्मशास्त्रमा के भन्छ त भन्नुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रमा भनेछ परमेश्वरले शून्यताबाट मानव लगायत सबै थोक सृष्टि गर्नुभयो। शून्यताबाट, सृष्टि गरिएका कुराहरूबाट होइन।
शून्यता थियो त्यतिखेर, केही पनि थिएन। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, त्यहाँ उज्यालो भयो। अनि परमेश्वरले जे जे भन्दै जानुभयो त्यही त्यही हुँदै गयो। अनि सातौं दिनमा, छैटौं दिनमा चाहिँ परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो। त्यसैले तपाईँ र म संसारका पशु पन्छीहरूभन्दा भिन्दै छौँ, किनकि तपाईँ र म परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हुनाले गर्दाखेरि हामीहरूमा ज्ञान छ, हामीहरूमा बुद्धि छ, हामीहरूमा विवेक छ। सुरुमा जब परमेश्वरले मानव सृष्टि गर्नुभयो, उनीहरूको नाउँ के थियो त भन्नुहुन्छ नि, हाम्रा पिता पुर्खा पुर्खा कुप्रा कुप्रा बा खुप्रा बा, तपाईँ जे पनि भन्नुहोस्, लुप्रा बा जे पनि भन्नुहोस्, आदम र हव्वालाई है। उनीहरूको नाम के थियो? परमेश्वरले उनीहरूलाई के नाम दिनुभएको थियो? आदम र हव्वा, सृष्टिका पहिला मानिसहरू। हेर्नु है त। अनि आदम र हव्वा परमेश्वर अवस्थित अदनको बगैँचामा परमेश्वरसँग बसोबास गर्थे उनीहरू। हेर्नु है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, परमेश्वरसँग उनीहरूको सङ्गति हुने गर्थ्यो। परमेश्वरले मानिस आफूसित रहन सृष्टि गर्नुभएको थियो। परमेश्वर एक्लो भएर होइन, तर मानिसले उसको साथमा रहेर, परमेश्वरको उहाँको साथमा रहेर, परमेश्वरको साथमा रहेर दुःख र कष्ट बिनाको आनन्द, शान्ति र समृद्धिको आशिषमय जीवन जिउन सकोस्। किनकि एउटा आशिषमय सुख, शान्ति, समृद्धि र आशिषमय जीवन भनेको केवल परमेश्वरको उपस्थितिमा मात्रै छ, परमेश्वरको उपस्थिति भन्दा बाहिर छैन। त्यसैले हामी स्वर्ग जान चाहन्छौँ। हामीलाई थाहा छ त्यो ठाउँ मात्रै एउटा, त्यसैले त्यसलाई स्वर्गीय भनिएको हो, किनकि त्यहाँनिर कुनै प्रकारका त्यस्ता दुःख, कष्ट, मृत्यु, बिमार केही पनि छैन, अशान्ति केही पनि छैन। त्यसैले स्वर्गीय भनिन्छ त्यो ठाउँलाई। त्यसैले सबैको इच्छा, अन्तिम इच्छा भनेको के त भन्दा संसार छोडेर गएपछि कहाँ जाने त भन्दाखेरि अन्तिम इच्छा सबै मानवको भनेको स्वर्गीय जाने। That's a wonderful thing. अति नै राम्रो कुरा हो। तर त्यो स्वर्गीय ठाउँमा के भयो त भन्नुहुन्छ भने मानिसले शैतानको कुरा सुनेर परमेश्वरको धर्मी र पवित्र चरित्रमाथि शङ्का गर्यो र शैतानका झुटा कुरा सुनेर प्रेमी परमेश्वरको आदेशलाई तोडिदियो। म तपाईँहरूलाई एउटा अचम्मको कुरा भन्न गइरहेको छु आज, ध्यान दिएर सुन्नुहोला। परिणाम के भयो त भन्नुहुन्छ भने मानिसले परमेश्वरको आदेश विरुद्धमा पाप गरेको कारण मानिस परमेश्वरको उपस्थितिबाट निकालिनु पर्यो। पाप एउटा क्यान्सर जस्तो, आदमबाट जन्मेका सबै मानिस जातिहरू परमेश्वरको नजरमा पापी छन्। कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन, सबै पापी छन्। किनकि परमेश्वरले आदमको पाप मानिसमा हाल्नु भएको छ। उहाँलाई कसले प्रश्न गर्ने? जब सङ्गति हुन्थ्यो, आनन्द थियो, त्यहाँनिर मृत्यु थिएन, दुःख थिएन, कष्ट थिएन, अशान्ति थिएन, रोग थिएन। आजको जस्तो म आफै रोगी छु, तपाईँहरूको अगाडि उभिएको छु, यहाँ दुखिरहेको छ मेरो, एउटा दीर्घ रोगी जस्तै, रोग जस्तै छ मेरो। तर यो कुरा स्वर्गीयमा फिक्स हुन्छ। मैले जुन दुखाइ अहिले सहिरहेको छु, तर स्वर्गमा यो दुखाइ मैले अनन्त अनन्त कहिल्यै भोग्नु पर्दैन, किनकि त्यहाँनिर न त दुःख हुन्छ, न कष्ट हुन्छ, न मृत्यु हुन्छ, केही पनि हुँदैन।
तर जब पापले मानिसहरूलाई परमेश्वरको उपस्थितिबाट लखेट्यो, जब निकालियो, तब यी सबै दुःख कष्टहरू हाम्रो जीवनमा आए। परिणाम एउटा मानिस आदमको कारण हामी सबै मानिसहरूले अनन्त जीवन, जीवनको आनन्द, शान्ति र समृद्धि सबै कुरा गुमायौँ। कुनै न कुनै कुराको कारण तपाईँ र म शान्तिमा छौँ, कुनै न कुनै कुराको कारण तपाईँ र म दुखी छौँ। भर्खरै एउटा हाँस्दै काम गर्ने भाइ आनन्दले उसको बाहिरी रूप हेर्दाखेरि अति नै खुसी देखिन्थ्यो, अति नै आनन्दित देखिन्थ्यो, अति नै त्यो मान्छेमा कुनै त्यस्तो खालको दुःख देखिँदैन थियो। एक दिन 5 बजे कम्पनीबाट निस्केर कोठामा गएर झुन्डिएर मऱ्यो। सायद तपाईँ हामी पनि कतिजना ती दर्दहरूभित्र लुकाएर राखेका होलाौँ र हाँस्ने प्रयास गर्छौँ होला बाहिर। तर यो सबैको जड भनेको के हो त भन्नुहुन्छ भने पाप। जबदेखि आदमको कारण मानिसहरू परमेश्वरको उपस्थितिबाट निकालियौँ, तबदेखि विभिन्न धर्महरूले के गर्न सुरु गरे त भन्नुहुन्छ भने मानिसहरूलाई आफ्नो प्रयासमा कसरी फेरि परमेश्वरको उपस्थितिमा स्वर्गीय जान सकिन्छ र गुमाएको अनन्त जीवन, आनन्द, शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू सिकाउन सुरु गरे। यो आजदेखिको कुरा होइन, त्यतिखेरैदेखिको कुरा हो। परमेश्वरको उपस्थितिबाट निकालिएको केही समय पछाडि हामीहरूले बाइबलमा हेर्छौँ, मानिसहरू इँटाको धरहरा बनाएर स्वर्गीय पुग्ने प्रयास गर्न लागेका थिए। हेर्नु है त, अन्तिम लक्ष्य भनेको सबै मानिसहरूको अन्तिम लक्ष्य भनेको अघि नै मैले भने स्वर्गीय पुग्नु हो। यसको मतलब यो हो कि त्यहाँनिर नर्क पनि छ। नर्क साँचो हो, स्वर्ग पनि साँचो हो। त्यसैले मानिस नर्क जान चाहँदैन, सबै स्वर्ग जान चाहन्छन्। यो कुरा आजको कुरा होइन, प्राचीन कालदेखि मान्छेलाई थाहा थियो। त्यसैले उनीहरू के गर्न थाले त भन्नुहुन्छ भने इँटाको धरहरा बनाएर स्वर्गसम्मै पुग्ने प्रयास गर्न लागे, तर उनीहरू सफल भएनन्। आज पनि मानिसहरू इँटाको होइन, तर स्वर्ग पुग्नको लागि विभिन्न धर्म, कर्म, व्रत, तीर्थ यी यस्ता कुराका धरहराहरू बनाएर स्वर्गीय पुग्ने प्रयास गरिरहेका छन्। त्यो प्रयास यथावतै छ मानिसहरूको, किनकि धेरै जसो धर्मले मानिसहरूलाई धर्म, कर्म, तीर्थ, व्रत गरेर स्वर्गीय पुग्ने धरहरा बनाउनु पर्छ भनेर सिकाउँछन्। म पनि त्यही ब्याकग्राउन्डबाट आएको मानिस हो। हेर्नु है त, जन्म त एउटा कट्टर ब्राह्मण परिवारको व्यक्ति हो। क्रिस्चियनिटी अन्य धर्महरूभन्दा अति नै भिन्नै छ, अति नै भिन्दै छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ हामीले स्वर्गीय पुग्न, स्वर्गीयसम्म पुग्ने धर्म र कर्म अनि व्रत र तीर्थको धरहरा बनाउनु पर्दैन। किनकि येशू ख्रीष्ट जो स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गबाट मानव रूप अथवा मानव अवतार लिएर स्वर्गबाट यो धरतीमा आउनुभयो। हेर्नु है त, किन त भन्नुहुन्छ भनेदेखि हामीहरूलाई स्वर्ग लैजानको लागि। क्रिसमस सृष्टिकर्ता परमेश्वरले चाहिँ एउटा मानव अवतार लिएर हामी बस्ने संसारमा प्रवेश गरेको दिन हो क्रिसमस।
यसकारण क्रिसमस इसाईको एउटा पेवा धार्मिक पर्व होइन प्रियहरू, एउटा पेवा खालको के अरे एउटा पर्व अथवा एउटा धार्मिक पर्व होइन क्रिसमस। यदि तपाईहरुले आजसम्म बुझ्नु भएको छ यो क्रिसमस भनेको चाहिँ क्रिस्चियनहरूको धार्मिक पर्व हो भनेर बुझ्नु भएको छ भनेदेखि त्यो सत्य होइन। त्यो सोचाइलाई निकालेर फ्याँकिदिनुहोस्। संसारका सबै मानिसहरूका लागि हर्षको दिन हो क्रिसमस। सबै मानिसका लागि, सबै जातिका लागि, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे के अरे सानो होस्, चाहे ठुलो होस्, क्रिसमस सबै मानिसलाई उद्धार दिन परमेश्वर अवतार, मानव अवतार लिएर संसारमा आएको दिन हो। मानव उद्धार गर्न, मानव बचाउन, तपाई र मलाई पापबाट बचाएर स्वर्गीय जीवन दिन परमेश्वर स्वयं मानव अवतार लिएर जन्मेको दिनलाई क्रिसमस भनिन्छ। यो सबै मानिसको लागि हर्षको दिन, किनकि क्रिसमस सबै मानिसहरूलाई उनीहरूका पापबाट बचाउन आउनुभएका मुक्तिदाता येशू ख्रीष्टको जन्मदिन हो। येशू ख्रीष्ट ईसाईको पेवा परमेश्वर होइन। यदि कुनै ईसाईले येशू ख्रीष्टलाई मेरो पेवा भन्छ भनेदेखि त्यो ईसाई नै होइन। ख्रीष्ट जति मेरो लागि के अरे महत्त्वपूर्ण हुनुहुन्छ, त्यति नै तपाईको लागि महत्त्वपूर्ण हुनुहुन्छ। जति ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, त्यति नै तपाईलाई पनि ख्रीष्टले प्रेम गर्नुहुन्छ। किनकि इभेन्चुअली तपाई म सबै उहाँका सृष्टि हौँ। सो यो कुनै पेवा धर्म होइन। ख्रीष्ट कसैको फेवा होइन। त्यसैले तपाईहरुलाई हामीहरूले किन निमन्त्रण गर्यौं? यदि पेवा हुन्थ्यो भनेदेखि तपाईहरुलाई यहाँ निमन्त्रणा गर्नुको कारण के थियो र? किनकि ख्रीष्ट तपाई र मलाई उद्धार गर्न आउनुभएको मुक्तिदाता हुनुहुन्छ, मुक्ति दिन आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यसैले क्रिसमस भनेको वास्तवमा भन्ने हो भनेदेखि क्रिसमस प्रत्येक दिन क्रिसमस हो। किनकि येशू प्रभु 2500 वर्ष संसारमा आइसक्नु भएको छ। मुक्तिदाता येशूको खोजी गर्नेहरू र उहाँमा विश्वास गर्नेहरूका लागि सीमित समयकालका लागि प्रत्येक दिन मुक्ति उपलब्ध छ। तर यो सीमित समयकाल मात्रै हो, किनभने ख्रीष्ट येशू दोस्रोचोटि फर्केर आउँदाखेरि उद्धार गर्न होइन, उहाँ न्याय गर्न आउनुहुन्छ। अनि ख्रीष्टमा जसले विश्वास गरेको छैन उनीहरू सबैले ख्रीष्टको न्याय आसन अगाडि उभिनु पर्दछ र सबैले आफूले गरेका सबै प्रकारका पापहरूको लेखा दिनु पर्ने हुन्छ। त्यसैले ख्रीष्टको आगमन एकदम ढोकैमा छ। हामी अन्त्यको दिनमा छौँ। किनकि परमेश्वर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् र मुक्ति प्राप्त गरून् भन्ने प्रभुको इच्छा हो। पश्चाताप नगरी मुक्ति पाइँदैन। मुक्ति पाउनको लागि पश्चाताप गर्नुपर्छ, अरू केही पनि गर्नु पर्दैन। धर्म कर्मका र व्रत तीर्थका धरहरा बनाउनु पर्दैन मुक्ति पाउनको लागि। केवल ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर स्वीकार गरेर आफ्नो पापको क्षमा गर्ने, पश्चाताप गर्ने मानिसहरूको लागि मुक्ति उपलब्ध छ। क्रिस्चियनिटी बाहेक अरू कुनै धर्मले मानिसहरूलाई पापदेखि मुक्ति दिन परमेश्वर आउने कुरा गरिएको छैन। कहाँ पनि गरेको पाउँदैनौँ हामी। इस्लाम, बुद्धिस्ट, हिन्दू, जैन, सिख र जति अरू कुनै पनि धर्महरू छन्, मुक्तिदाता आउने कुरा कुनै पनि धर्म ग्रन्थमा गरिएको छैन। मानव मुक्ति दिन परमेश्वरले जन्म लिनुहुन्छ, मानव अवतार लिएर आउनुहुन्छ भन्ने कुरा कुनै धर्मशास्त्रमा तपाईँ र मैले पाउँदैनौँ। सबै धर्मले मुक्ति आफै कमाउनु पर्छ भनेर सिकाउँछ। त्यसैले मुक्ति कमाउनको लागि मैले पनि एक दिन धर्म, कर्म, व्रत, तीर्थ यी सबै गरेको व्यक्ति हो। क्रिस्चियन धर्म मात्र यस्तो धर्म हो जसले मुक्ति येशूले कमाइदिइसक्नु भएको छ भनेर भन्दछ। तपाईँ र मैले कमाउनु पर्दैन, तर येशूले कलवरीको क्रुसमा अलरेडी कमाइदिइसक्नु भएको छ। बरु अरू धर्मले भन्छ मुक्ति कमाउन यो गर त्यो गर, तर इसाई धर्मले भन्छ सबै थोक येशूले गरिदिनु भएको छ। मुक्तिको लागि उहाँमा विश्वास गर, परमेश्वरले तिमीहरूलाई मुक्ति दिनुहुन्छ। यस्तो सन्देश। मुक्ति पाउनको लागि हामीहरूले कुनै धर्म कर्मको धरहरा बनाउनु पर्दैन र धर्म कर्मको धरहरा बनाएर मुक्ति पाइँदैन। मुक्ति पाउनको लागि हामीले कुनै योगदान दिनु पर्दैन प्रिय, कुनै पनि योगदान दिनु पर्दैन। येशूमा विश्वास गरे पुग्छ। ख्रीष्टमा विश्वास गर्ने मानिसहरूका भूत, वर्तमान र भविष्यका सबै पाप र अधर्महरू कुनै पनि धर्म, कर्म, व्रत, तीर्थ गरेर परमेश्वरले क्षमा गर्नुहुन्न। तर जसले ख्रीष्टमा विश्वास गर्छ, आफ्ना पापका पश्चाताप गरेर उतिखेरै त्यतिखेरै उसले पश्चाताप गरेर ख्रीष्टमा विश्वास गरेकै समय परमेश्वरले उसका भूत, वर्तमान र भविष्यका सबै पाप क्षमा गर्नुहुन्छ। येशूले मानिसलाई मुक्ति दिनुका साथसाथै भर्खरै तपाईले सुन्नुभयो होला, तीनवटा भागमा तपाईँ र मैले पदम भाइको गवाईलाई सुनेका थियौँ। उहाँले केवल तपाईँ र मलाई हाम्रो पाप र अधर्मदेखि मुक्ति मात्रै दिनुहुन्न। जब हामी उहाँमा विश्वास गर्छौँ र पाप र अधर्मदेखि हामीहरूले मुक्ति पाउँछौँ, मुक्ति पाइसकेपछि पदम भाइलाई चाहिँ पवित्र आत्माको शक्ति र कार्यले सबै गलत लतहरू हैन, उहाँको जाँड खाने, रक्सी खाने, उहाँले चियाको सुद्धा के गर्नुहुन्थ्यो अरे, बिहान उठेर जाँड पिउनुहुन्थ्यो अरे, रक्सी पिउने गर्नुहुन्थ्यो अरे। देख्दै हुनुहुन्थ्यो, देख्दै हुनुहुन्छ कस्तो खालको जीवन थियो उहाँको। सायद प्रभुले उहाँले परमेश्वरलाई नचिनेको थियो भनेदेखि पदम यो संसारमा आज गवाई भन्नको लागि बाँच्नु पनि हुने थिएन होला। उहाँलाई रक्सीले खाइसक्ने थियो। तर हेर्नुहोस्, उहाँको केवल पाप मात्रै उहाँले क्षमा गर्नु भएन। जब परमेश्वरमा उहाँले विश्वास गर्नुभयो आफ्ना पापका पश्चाताप गरेर, तब पवित्र आत्माको शक्तिमा र पवित्र आत्माको कार्यले उहाँमा भएका सबै गलत लतहरू, खराब विचारहरू, खराब बानी, व्यभिचारहरू, रिसाउने, झगडालु, खराब बानी सबै कुलतबाट क्रमशः मुक्ति दिँदै लानुभयो। र आज यहाँ अगाडि तपाईँ र मेरो अगाडि उभिएर उहाँले आफ्नो जीवन गवाई भर्खरै हामीहरूले सुन्यौँ। कष्टमा पनि आनन्द प्राप्त गर्छ, किनभने येशू प्रभु एकमात्र साँचो र सत्य परमेश्वर हुनुहुन्छ। यसै कारण येशूले मानिसलाई पापबाट मुक्ति दिनुका साथसाथै सबै प्रकारका कुलत, खराब बानी, विचार अनि सबै प्रकारका डर र त्रासबाट पनि पदम भाइलाई चाहिँ क्रमशः मुक्त गर्नुहुन्छ। That's the love of God. परमेश्वरको प्रेम।
किनकि एउटा उद्देश्यपूर्ण जीवन जिएको परमेश्वर चाहनुहुन्छ यो संसारमा उन्जेलसम्म। र संसार छोड्नुपर्ने दिन पनि परमेश्वर तपाईँ र मलाई स्वर्गमा रिसिभ गर्नको लागि पर्खेर बसिराख्नु भएको। It's a life. यद्यपि हामी शरीरमा यो संसारमा मर्छौँ, तर एक दिन जब ख्रीष्ट येशू आउनुहुनेछ तब हामी शरीरमा फेरि पनि पुनरुत्थित गरिनेछौँ, जसरी ख्रीष्ट मरेकाबाट पुनरुत्थान हुनुभयो। ख्रीष्ट आत्मामा पुनरुत्थान हुनु भएन, न। जब ख्रीष्टको पुनरुत्थान भयो तब उहाँले आफ्ना चेलाहरूसँग बसेर खाना खानुभयो। चेलाहरूले उहाँलाई छोए, उहाँलाई देखे, उहाँसँग कुरा गरे अनि 40 दिन पछाडि उहाँ स्वर्गीय हुनुभयो। यो प्रतिज्ञा गरेर कि उहाँमा विश्वास गर्नेहरूलाई उहाँले फेरि पनि पुनरुत्थान गराउनुहुनेछ। सत्य र साँचो सृष्टिकर्ता परमेश्वर हामीदेखि टाढा होइन, तर हामीसित हाम्रो साथमा रहन चाहनुहुन्छ र हाम्रो सबै प्रकारका दुःख, कष्ट, सतावटमा सहयोग र सहायता गर्न चाहनुहुन्छ। त्यसैले परमेश्वरलाई इमानुएल भनेको, परमेश्वर हामीसँग। किनकि परमेश्वर जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, पवित्र आत्मा हामीमा प्रवेश गर्नुहुन्छ र हामीमा बस्नुहुन्छ। प्रियहरू, अरू अन्य धर्मले भन्छ जब संसारमा पाप बढी हुन्छ तब पापीहरूलाई नष्ट गर्न देवताले अवतार लिनेछन्। पापीहरूलाई बचाउन होइन, नष्ट गर्न के गर्नेछन्? देवताहरूले अवतार लिनेछन्, अर्को अवतार। तर इसाई धर्मले भन्छ नष्ट भइरहेका पापीहरूलाई बचाउन येशू प्रभु आउनुभयो। पापीहरूलाई प्रेम गर्न, आफ्नो जीवन क्रुसमा दिएर पापीहरूको सेवा गर्न र पापीहरूको पापको ऋण क्रुसमा तिरेर नर्क जानबाट बचाउन अनि अनन्त स्वर्गीय जीवन दिन ख्रीष्ट प्रभु डुँडामा पस्रनु। यदि तपाईले यसै समय येशूलाई मेरा प्रभु र मेरा मुक्तिदाता भनी स्वीकार गर्नुभयो भने यसै समय, यसै घडी, यही पल परमेश्वरका पवित्र आत्मा द्वारा येशू तपाईको जीवनमा प्रवेश गर्नुहुन्छ। अनि फेरि तपाईलाई कहिले छोड्नुहुन्न उहाँ। जब उहाँ प्रवेश गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा, उहाँले कहिले छोड्नुहुन्न। सधैँ सदैव अनन्त अनन्त तपाईँ र मेरो साथमा रहनुहुन्छ र सधैँ अनन्त कालसम्म प्रभुले तपाईलाई आफ्नो उपस्थितिमा राख्नुहुन्छ। उहाँले तपाईलाई कहिले छोड्नुहुन्न र कहिले त्याग्नुहुन्न। तर यदि प्रियहरू तपाईले येशूलाई मेरा प्रभु र मेरा मुक्तिदाता भनी स्वीकार गर्न इन्कार गर्नुभयो भने तपाईले न त आफ्नो प्रयासमा मुक्ति कमाउन सक्नुहुन्छ, न त कुनै देवी देवताहरू तपाईलाई मुक्ति दिन आउँछन्, नो। किनभने बाइबल धर्मशास्त्रले भन्छ येशू बाहेक अरू कसैले तपाईँ र मलाई मुक्ति दिएर पवित्र परमेश्वरको उपस्थितिमा स्वर्ग लैजान सक्दैन। आशा छैन। येशू बाहेक अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा येशू बाहेक अर्को कुनै नाउँ दिएको छैन। यसर्थ येशू मुक्तिदातालाई इन्कार गरी परमेश्वरले दिनुभएको मुक्तिको आशिष नगुमाउनुहोस्। भोलि मुक्ति गुम्न सक्छ। त्यसैले येशू एकमात्र मुक्तिदातालाई इन्कार गरी परमेश्वरले दिनुभएको मुक्तिको आशिष नगुमाउनुहोस् प्रिय। भोलि मुक्ति गुम्न सक्छ। यसैले मुक्तिको समय यही हो, आज हो, अहिले हो। के थाहा, एकछिन पछाडि तपाईँ र मलाई के हुन सक्छ थाहा छ हामीलाई? तर तपाईँ र मेरो लागि मुक्तिको आशा केवल येशू मात्र हुनुहुन्छ। जब हामी येशूलाई ग्रहण गर्छौँ, जब हामी येशूलाई स्वीकार्छौँ, तब मृत्युसँग पनि हामी डराउँदैनौँ, किनकि परमेश्वरको वचनले भन्छ, ख्रीष्टमा विश्वास गर्नेहरूलाई अरूले मृत्युलाई निलेका छन्। किनकि जब ख्रीष्ट आउनुहुन्छ तब ख्रीष्टमा विश्वास गर्नेहरूको फेरि पुनरुत्थान हुन्छ। येशूलाई स्वीकार गरी मुक्तिको आशिष लिनुहोस्। स्वर्गीय पनि साँच्चै नै छ र नर्क पनि साँच्चै नै छ। यसैले आजै, अहिले, यसै समय स्वर्गीय जीवन हामीले रोज्नुपर्छ। हामी स्वर्गीयको निम्ति बनाइएका हौँ, स्वर्गीयको निम्ति सृष्टि गरिएका हौँ। स्वर्गीय परमेश्वरले लान चाहनुहुन्छ। त्यसैले हामी स्वर्गीय धरहरा बनाएर जान सक्दैनौँ, तर ख्रीष्टमा विश्वास गरेर भने हामी सजिलैसँग स्वर्गीय जान सक्छौँ, किनकि ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मदेखि बाहेक पिताकामा कोही पनि आउन सक्दैन। त्यसैले म तपाईँहरूलाई यहाँ हात उठाउनुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेर यहाँ भन्न उभिएको होइन। न, सायद तपाईँहरूले देख्नु भएको होला त्यस्ता कुराहरू, तर म गर्दिनँ, किनकि त्यो तपाईँको पर्सनल चोइस हो, व्यक्तिगत छनौट हो तपाईँको। स्वर्गीय जान चाहनुहुन्छ, मुक्ति जुन परमेश्वरले तपाईँ र मलाई ख्रीष्टद्वारा मुक्ति दिनुभएको छ, यदि त्यो मुक्ति स्वीकार्न चाहनुहुन्छ, तपाईँले छनौट गर्नुपर्छ, तपाईँले ख्रीष्टलाई जीवन दिनुपर्छ, तपाईँले ख्रीष्टलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार्नुपर्छ। त्यसैले तपाईँ जोसँग आउनुभएको छ, जो साथीसँग आउनुभएको छ, तपाईँले उहाँहरूसँग कुरो गर्न सक्नुहुन्छ। यदि तपाईँ ख्रीष्टमा विश्वास गर्न चाहनुहुन्छ भनेदेखि साथीलाई बताउनुहोस्, अनि साथीले तपाईँलाई भन्नुहुनेछ ख्रीष्टमा विश्वास गर्नको लागि हामीले के गर्नुपर्छ। केही पनि गर्दैन, कुनै धर्म कर्म गर्नु पर्दैन, जस्ट विश्वास गरे पुग्छ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वास्तवमै तपाईँ अनुग्रही, कृपालु, करुणामय, प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी कोही पनि नष्ट भएको तपाईँ चाहनुहुन्न, तर सबैले उद्धार मुक्ति पाएर अनन्त जीवन र स्वर्गीय प्रवेश गरेको नै तपाईँ चाहनुहुन्छ। त्यसैले त तपाईँले आफ्ना पुत्रलाई मानव अवतार लिएर कलवरीको क्रुसमा हाम्रो पापको मूल्य तिर्न पठाउनु भयो। प्रभु, तपाईँ बिना स्वर्गीय मुनि यस संसारमा मानिसहरूको बीचमा कुनै नाउँ दिएको छैन। प्रभु, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। सबै मानिसहरूले पश्चाताप गरेर उद्धार मुक्ति ख्रीष्टद्वारा पाएको इच्छा तपाईँ गर्नुहुन्छ। त्यसैले प्रभु, म यी तपाईँका मानिसहरूको निम्ति प्रार्थना गर्दछु। प्रत्येकको हृदय तपाईँलाई थाहा छ, प्रत्येकको हृदय जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हामी सबैले उद्धार र मुक्ति पाएको इच्छा गर्नुहुन्छ। त्यसैले यी तपाईँका मानिसहरूलाई म तपाईँमा नै समर्पण गर्दछु र तपाईँसँग बिन्ती गर्दछु, प्रभु बचाउनुहोस्।
उद्धार र मुक्ति तपाईँ दिन आउनुभएको छ। यी तपाईँका मानिसहरूलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। प्रभु, म तपाईँमा बिन्ती गर्दछु र तपाईँमा समर्पण गर्दछु। सबै आदर, महिमा, भक्ति, प्रशंसा तपाईँ एकमात्र उद्धारकर्ता, मुक्तिदाता, साँचो र जीवित एकमात्र परमेश्वर येशू प्रभुको नाउँमा, आमेन।